झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज बुढाबुढी भएर स्वागत गरेको छु म हजुरहरूलाई। आज चाहिँ नयाँ भिडियो सुरु गर्दैछौँ, तर यो चाहिँ हामीलाई बेलुकै भइसक्यो। मलाई पनि दिएन। काँचो आँप फर्स्ट टाइम हाम्रो घरमा आएको छ। मेरो चाहिँ घाँटी अलिक दिनदेखि ख्याप्प ख्याप्पै छ, तर पनि खाइदियो। यो के कुहिएको जस्तो कसो त यो?
होइन,
कस्तो मिठो छ क्या।
मिठो है, गुलियो गुलियो।
लाइक अमिलो, ओभर अमिलो छैन, लाइक खाइसक्नु।
अमर पानी हो क्या।
सबै गरम गरम खाने वाला छ क्या, त्यस्तो अमिलो।
घाँटी चाहिँ नदुखोस्। काँचो आँप खाइयो।
अनि आज चाहिँ हामीले रेस्ट दिएको होइन तिमीलाई।
कसलाई?
अनि आज चाहिँ हामी बाउ छोरी मिलेर एकदम मिठो पकाएर खुवाउन लागेको छौँ।
दुई दिन त रेस्ट दिनै पऱ्यो नि।
ए,
आँप त गुलियो गुलियोवाला आँप रहेछ बुवा, गुलियो गुलियोवाला आँप रहेछ क्या, अमिलो होइन।
ठिकै छ, अमिलो वाला चाहिँ होइन।
हजुरले पनि खाएको? खोकी लाग्दैन?
दिएको अलिअलि खाँदा केही हुँदैन।
मैले त डराइ डराइ यहाँ खाएको देखेर।
ल कान्छी, काम सुरु गरौँ।
मिठो रहेछ हौ।
खै अघिको आँटा?
अब ढिलो नगरिकन सुरु गरौँ।
भाँडा सकियो, बसेँ म। बुवा बस्ने र बस्ने हजुर। बुवा माथि जाने अरे।
ढिलो नगरिकन
यसमै प्लेटमा गर्दा हुन्छ।
गरौँ।
सुरु गरौँ।
खै कुन प्लेट हो, अर्को युज गर। त्यो त्यहीँ हाल्दैन भाँडा मोल्नेमा।
हाल्दै हाल्दै
मलाई चाहिँ बाबा छोरीले रेस्ट दिएको अरे। बिहान खाना पकाएर खुवाएँ, मिठो मिठै थियो,
मिठो, ओभर मिठो।
मिठो थियो होइन। अब अहिले चाहिँ अनि दुईजनाले बिहान त्यो मटरको घुगुनी बनाएको थियो नि त छोला, अनि अहिले चाहिँ त्यो होइन, अरू त्यो पिठो युज गर्नु। अनि अहिले चाहिँ दुईजना भएर
अनि यसले कहाँ पुग्छ त?
यसले आलु खाँदैन, यसले आलु खाँदैन।
पुऱ्याउनु पर्छ, त्यो पनि मिक्स गर्न, दुइटै मिक्स। अहिले चाहिँ दुईजना भएर छोले त अलरेडी बिहानको छँदैछ, भटुरे बनाउने रे भनेर बाबा छोरी रेडी भएको छन् छोले भटुरे बनाउनलाई। हेरौँ अब कस्तो पकाएर खुवाउँदो रहेछन् होइन। स्तुति यहाँ बेल्नुलाई रेडी भइसकेको छ।
हाम्रो अलवेजको बेल्नेवाला स्पट।
आलु
यो
मासु लभर होइन, आलु हो।
यहाँ पिठो मैले राखेको छु।
आलु खायो भने आलु नै दिने नि त्यसलाई।
उ चाहिँ अलिकति छ।
उसिनेको आलु,
मैले तरकारी पकाएर आलु क्या
उसिनेको पनि छ त।
उसिनेको कहाँ खान्छ त त्यो?
उसिनै खाँदैन, एकदम तारेको चिजहरू मात्रै खान्छ।
ल स्तुतिले चाहिँ यहाँ बेल्नु आँट्दैछ, पिठो रेडी पारिसकेको छ अघि नै। बाबा तार्ने, छोरी पिठो मुस्ने अरे, त्यही हो। र अल्पल के छ, भाँडाकुँडा छ?
यो के यतिकै यतिकै गर्दै गर्नु?
के
I mean अगाडि नै गोलो गोलो त पार्नु पर्दैन होला नि।
भाँडाकुँडा मैले मोल्नु
पर्छ नि
पार्ने नि, ठिक्क ठिक्कको पार्ने, धेरै ठुलो होइन।
ठिक्कको
I mean to say यति सबै एकैचोटि गोलो पार्नु।
कस्तो एकैचोटि होइन, एउटा दुइटा गर्दै बेल्दै
मोमोको जस्तै डल्लो पार्नु पऱ्यो नि त।
यत्रो कि ठुलो भयो?
गोलो बना।
ठुलो भयो।
त्यो ठिकै हुन्छ होला कि ठुलो भयो बाबा? पुग्छ, सबैले पुग्ने हिसाबले गर्नु पर्यो।
एउटा ट्राई गर्नु अनि थाहा हुन्छ।
अब त्यो त्यत्रो गर्नु, धेरै सानो पनि होइन, धेरैवटा बनाउनु पर्छ।
ल यो एउटा गर्छु ल, खानु।
नयाँ त्यो सुरुमा पकाएर चाख्ने बानी बाउको पनि छोरीको पनि नराम्रो हो।
अनि बाउकैबाट त आउने हो नि सबै।
गुड।
बाउलाई जहिले आलु पराठा बनाउँदा यस्तो बनाउँदा एउटा फर्स्टको चाहिँ चाखौँ ल भन्ने बानी छ कि।
अनि फर्स्टको त अनि कुकले चाख्नुपर्छ नि।
अनि म दिन्न, तर पर्दैन त्यहाँ एउटा चाखेर के गर्नु भरे, के अरे एउटा किन चाख्ने भरे, एउटा त्यही एउटामा सबैलाई भाग लगाउनु
अनि त्यस्तो तर उसले दिँदैन कि, तर म सुटुक्क च्यात्दै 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 खाइसकेको हुन्छु कि
हो। होइन, त्यो चाहिँ
थाहा छ मलाई त।
जहिले पनि।
गफै दिन्छ
हो,
हो।
होइन, त्यस्तो त गर्छिनँ म, त्यो कुरा चाहिँ पत्ताउँदिनँ।
त्यो त नानीले पनि त्यसै गर्छ।
किन भन्छ,
प्लिज, म त सिना ठोक्के खान्छु म त।
किन भन्छ न, हजुरले त्यसरी लुकेर खाँदै खाइछिन्न, मलाई अलिकति नदी चित्तै बुझ्दैन खाएँ भने, त्यो चाहिँ मलाई थाहा छ।
मैले नि हेर्न, म नि मामुलाई नि एउटा चिज म खान्छु ल भनेर भन्छु कि मामुले रोक्छ नि होइन, मामुले रोक्छ नि त होइन।
यो त म्याप पो भयो।
अनि त्यसो भने होस् खाँदिनँ भन्छु कि, एकछिनपछि खाऊ खाऊ भनेर आफै दिन्छ कि।
लु खाऊ खाऊ। अँ, लु चित्त दुखायो भने लु खाऊ खाऊ।
होइन
अनि कहिलेकाहीँ चाहिँ इमोसनल ब्ल्याकमेल पनि गर्छु क्या म, यस्तो होस् खाँदिनँ
यत्रो यत्रो।
अबि त्यो त पातलो होइन,
है, तैँले त भारतको नक्सा बनाइदियो।
हो।
ल यहाँ देखा त, यस्तोतिर भटुरा भए हुन्छ, आकार जस्तो भए पनि।
यो त भटरा होइन, कटोरा भयो।
खाने मुखमै हो, त्यही भएर नि टेस्ट एउटै आउने हो।
यो त भटरा होइन, कटोरा भयो जस्तो छ।
ट्राई कस्तो हुन्छ एकचोटि।
तेल भएकै छैन, राख्दै जान त्यहाँ।
यसमा राख न, यसमा।
होइन, जस्ट ट्राई अगाडि, अनि त्यसपछि म त्यही अनुसार म बेल्छु।
यसमा राख।
सेप चाहिँ त्यत्रै हो, I mean size त्यत्रै हो।
साइज हुन्छ, यत्रो भयो भने हुन्छ।
हुन्छ। अनि त्यही हो, यस्तै हुँदैछ।
कत्रो कत्रो पारेको देखाइदिन्छु।
अनि यो अगाडिको हाम्रो उता व्रतबन्ध गएको भ्लगमा चाहिँ भ्लग हाम्रो अञ्जलीले पनि कमेन्ट गर्नुभएको थियो होइन, कतिजनाले कस्तो खुसी लाग्यो अञ्जलीले बाबुको व्रतबन्ध गर्ने बेला भयो त, अब कहिले गर्नुहुन्छ, हामी त नबोलाए पनि आउँछौँ भन्नुभएको छ।
This much, this much.
म हजुरहरू सबैलाई सकेसम्म इन्भाइट गर्छु भ्लगकै थ्रुबाट। तर हाम्रो कस्तो भइरहेछ भने बाबुको व्रतबन्ध चाहिँ पहिला पहिला मान्दै मान्दैन थियो, योभन्दा अगाडिको वर्षमा अलिकति सानो हुँदाखेरि कस्तो नमान्ने कि अब जबरजस्ती गर्दिनँ पनि कस्तो हुन्छ नि त, त्यस्तो भएको थियो योभन्दा अगाडिको वर्षहरूमा चाहिँ। अनि यो वर्षदेखि चाहिँ अब गर्नुपर्छ बाबु भन्दा अलिकति बुझ्ने भएर ओके टाइपको, अब त्यस्तो नभए पनि ल अब गर्नै पर्छ भने त भन्ने टाइपको भएको थियो। तर यो वर्ष चाहिँ जुरेन क्या उसको फेरि, नभए हामीले यो वर्ष गरिदिन्थ्यौँ। यो वर्ष चाहिँ उसको जुर्दाखेरि अस्ति नै यस्तो बेलामा थियो, स्तुतिको इक्जाम के, त्यो नर्सिङको इक्जामकै बेलामा ठ्याक्क एक्ज्याक्टली त्यही थियो होइन। त काठमाडौँ ऊ इक्जाम दिन काठमाडौँ भएको बेलामा जुर्याएको थियो एकपल्ट यसले। अनि यो रुयो फेरि म बेगार गर्ने भनेर। अब त्यो त फेरि एउटै भएको दिदी होइन, उसलाई पनि एकदमै रहर छ भाइको व्रतबन्ध। अनि त्यो भएर चाहिँ ल त्यतिखेर मिलेन फागुनतिर, नभए त्यो एउटा दिन। अनि फागुन पछाडि जब यसपालि चैतदेखि बाबुको छैन व्रतबन्ध गर्न जुरेन भनौँ न, त्यो जुराउनु पर्ने रहेछ व्रतबन्ध, बरु बिहाभन्दा पनि व्रतबन्ध झन् जुराउनु पर्छ अरे। त्यो भएर चाहिँ यो वर्षभरि चाहिँ उसको त्यो लगनै छैन अरे क्या व्रतबन्धको, त्यस्तो भयो। अनि त्यसले गर्दाखेरि अब फेरि एक वर्षभित्रमा बढेर कत्रो हलक्क हुने भइसक्यो। अब हामीलाई पनि फिल चाहिँ छ अब राम्रो देख्दैन भन्ने चाहिँ।
यत्रो है,
तर जति बच्चा बेलामा क्युट देखिन्थ्यो त्यो चाहिँ देखिँदैन। बच्चा बेलामा मेरो छोरा मान्दै नमान्ने, व्रतबन्ध गरिस्यो, व्रतबन्ध अब गर्ने भनेपछि उसले चाहिँ म त ढोका थुनेर बस्छु, म गर्दै गर्दिनँ टाइपको कुरा गर्थ्यो कि। अनि हामीले जिद्दी गर्दाखेरि अस्ति नै के भन्यो, हजुरको बुढाको गरिस्यो व्रतबन्ध, म गर्दिनँ भन्थ्यो, त्यस्तो त्यस्तो गर्थ्यो। अनि त्यही भएर बाबुको चाहिँ मिलिरहेको छैन, सबै कुराले मिल्नु पऱ्यो, जुर्नु पऱ्यो, जुर्नै पर्ने रहेछ व्रतबन्ध पनि होइन। त्यो भएर हो, अब हेरौँ कहिले जुर्छ तैँले भन्नेमा पुगेको छौँ हामी। अब चाहिँ अब गर्नु त पर्छ नै, तर अब जहिले जुर्छ तैँले हुन्छ। अब भयो भने नेक्स्ट इयरतिर हुन्छ कि हेरौँ, त्यो पनि भएन भने फेरि सबै कुरा मिलाउनु पर्ने हुन्छ, बच्चाहरूको स्कुल हुन्छ, अनि इक्जाम यताउति जब जब त्यो जुर्ने टाइममा फेरि यस्तै यस्तै भइरहेछ। त्यही भएर अब मिलेसम्म चाहिँ चाँडै नै गर्छौँ हामी, तर मिल्नु चाहिँ पर्यो।
यत्रो, this much mummy.
हुन्छ
धेरै सानो भएन भयो, ठिकै छ।
हुन्छ हुन्छ, ए ल ल ल ल ल,
धेरै पातलो नबना नानी, डह्रो हुन्छ पातलो बनायो भने।
हुन्छ हौ, पातलो नबना न।
फुलिहाल्छ नि बेकिङ पाउडर आएर।
ल उता चाहिँ उसले बेल्दैछ, उता बाबाले अब पकाउने रे होइन। अनि हामी चाहिँ यसले खानुपर्छ।
अनि फिल्म हेर्नुपर्छ पार्ट 2,
धुरन्धर पार्ट 2 भएको छैन, त्यो पार्ट 1मै।
अन्त पार्ट 2
हिजो धुरन्धर हेरेको म त हेर्नु पाएँ, हलुवा पनि नमानेको। हिजो पनि मैले यसो गर्दै हेरेँ नि त्यो, कचाक पिचिक कचाक पिचिकहरू।
त्यो त बिगिनिङ हो,
त्यही त म खासै हेर्न सक्दिनँ भनेर म हलमा पनि नगएको नि त अस्ति नै।
छ नि, त्यो त सिम्पल हो नि,
म नगएपछि कसैले हेर्नै मानेन हलमा गएर।
त्यो त भेरी सिम्पल हो।
अनि नभए मैले फिपी अनि हजुरहरू जानु नि त हेर्न, फिपीलाई पनि रहर थियो, फिपालाई पनि रहर थियो भनेको, म नगएपछि कोही नै हल नजाने भए।
सबै एफेक्ट त हो नि। मलाई त तिमी छैन भने त अपुरो अपुरो।
धन्न गाइज, मैले चाहिँ धुरन्धर 2 काठमाडौँमा हेरिहालेको छु।
म छुइनँ भने अपुरो अपुरो हुन्छ अरे बुढालाई। के को अपुरो मुभी हेर्न गएको पुरो, मलाई हेर्ने इन्ट्रेस्टै लागेन क्या।
अँ म त अँ म त काम
त्यो पपकर्न सेयर गर्नु होइन।
हिजो यस्तो
अँ फेरि मलाई त के मनपर्छ भने नि, चट्ट मामुले पनि आफ्नो पपकर्न लिएर बस्छ होइन, अनि मैले पनि पपकर्न लिएर बसेको हुन्छु कि, अनि म चाहिँ बिस्तारै खान्छु, त्यहाँदेखि मामुले त आफ्नो एकैछिनमा क्या 15 मिनट सुरु भएको छ नि सिधाएर अनि यस्तो हेर्छु अनि मेरो पनि कब्जा क्या।
हिजो एक दुईचोटि भए मैले हजुरको नखाएको। पहिला सुरु त्यस्तै दोष लाग्छ है, आफ्नो पनि खान्छ मेरो पनि पपकर्न खाइदिन्छ भनेपछि मैले दुईपल्ट भइसक्यो, दुईपल्ट मुभी हेर्न जाँदा मैले हजुरको पपकर्न खाएको छैन, खान्न म।
मलाई चाहिँ तिमीले खाइदियोस् जस्तो लाग्छ क्या।
Oh my goodness. मलाई भने भए हुन्थ्यो नि त, म खाइदिन्थेँ।
होइन, तँलाई त कसले दिन्छ र? मलाई चाहिँ तिमीले सकेर कहिले मेरो खाइदियोस् जस्तो हुन्छ क्या, त्यो मायाले हो क्या।
Oh my goodness.
अनि त्यही हो, म चाहिँ अलिकति
भाइ र ममा चाहिँ को
रेस्टमै छु।
तर सुरुमा पपकर्न खानु हुँदैन क्या, हाफ टाइममा खानुपर्छ।
नाइ, अगाडिदेखि म त।
अनि के पो भन्नु लागेको थियो, मलाई बिर्साइदिएँ। ए, धुरन्धरको कुरा। अनि त्यस पछाडि हिजो चाहिँ स्तुतिले के अरे, म जसरी भए पनि हजुरहरूलाई हेराउँछु भनेर टिभीमा लाएर हेरौँ हेरौँ पाऱ्यो। मैले पनि यसो हेर्दा जाँदा इन्ट्रेस्ट लाग्यो होइन सुरु सुरुमा। भरे त त्यो म चाहिँ त्यो मारकाट यताउति त्यस्तोवाला मुभी खासै हेर्न रुचाउँदिनँ कि।
त्यसलाई त भगवान्को मात्रै मनपर्छ।
भगवान्को नि हेर्छिनँ म।
महाभारत।
कहिले हेर्छौ हौ त्यस्तो चाहिँ फेरि? महाभारत उहिले बच्चामा हेरेको।
मामुलाई लभ स्टोरी मनपर्छ, रुनु मनपर्छ। हिजो ओ my goodness guys, धुरन्धरमा रुँदै त मामु।
यो त धुरन्धर हो नि।
यो चाहिँ तैँले फेकिस् ल, म रुकै छुइनँ।
उही धुरन्धर।
भाइलाई धरी देखाएको मैले जब त्यो के अरे त्यो उसको रेमान डकैतको जुन छोरा मर्यो नि अगाडि नै त्यो बुढी आउनु
यिनीहरूले यस्तो जिद्दी गर्छन् नि, अहिले तँलाई लोपारिदिन्छु यो कुरामा चाहिँ।
बुढीले थप्पड हालेर रुँदा पनि मामु
होइन हौ नानी छ्या, प्रमिस तँलाई छुन्छु म, हिजो रुकै छुइनँ, मलाई रुने
हो अचम्म मैले देखेको।
होइन, यस्तो होला, रुनु रुनु चाहिँ खोजेको थियो
सिकाएको छ।
क्रस गर्छु हजुर।
होला। यहाँ सुन न, अलिकति रुनु रुनु चाहिँ खोजेको थियो होला।
अँ मामु फेरि थाहा पाइन्छ क्या, नाक अलिक रातो हुन्छ, त्यो अर्कै आँखा पनि उ भइरहेछ।
आलु थाहा पाइस् हो रहेछ भने माने तँलाई।
I swear.
अरू बेला त सोचेको थिएँ कि त मेरो छोरी हो, मलाई केही चिन्छस् कि होइन, तर यो पढा त मैले थाहा पाइनँ। त जाऊ त, हट बा अर्को आयो फेरि
यहाँ सुन न, यहाँ सुन न, यस्तो के होइन, म भन्छु क्या, म तिम्रो असलियत भन्छु क्या।
भन्नु पर्दैन तेरो अस्ति।
यहाँ हेर न, फिल्म हेर्दाखेरि नि रुनु आँटेको छ मामु, रुनु आँटेको छ भने के गर्छ थाहा छ? सुरुमा यताउति हामीलाई हेर्छ क्या, हेर्दैछ कि छैन, अनि मात्र
अनि त्यो मुभीमा रुवाउने नै केही आएको छैन, के रुनु?
अनि आँखामा के पस्यो
ए भने
तिमी त रुन्ची नम्बर 1 हो नि फेरि फिल्म हेर्दा।
मुभी हो।
अरे मलाई मुभी म इमोसनल छिट्टो हुन्छु, त्यो कुनै इमोसनल वर्डले पनि हुन्छ क्या मलाई इमोसनल। म यस्तो खालके हो कि मलाई मुभी मात्रै होइन, मैले कुनै कुरा मलाई कमेन्ट पनि कसैले एकदम इमोसनलवाला कमेन्ट गर्नुभएको छ भने म कमेन्ट हेरेर पनि रुन्छु। म त्यस्तो खालके मान्छे हो, म त्यस्तो खालके कनेक्ट हुन्छु कि सबैसँग। अनि कसैको हुन्छ नि स्ट्याटस, कसैको पोस्टहरूमा पनि मलाई आँसु आउँछ, त्यस्तो खालके मान्छे हो म। इमोसनल चाहिँ छु होइन, तर यो उसको मतलब यो होइन कि म तिमीहरूलाई लुकाएर आँखामा के पऱ्यो भन्दै रुन्छु। रुन्छु भने बिन्दास रुन्छु नि, तिमीहरू नरुइकन पनि त्यसो गर्ने बानी छ क्या। अनि हिजो त यस्तो तिमीलाई अरे मामा यसमा पनि रुक, अब जब रुकै छुइनँ त्यतिखेर जा बा नचाहिने कुरा गरिस्। छिटो पकाऊ, मलाई भोक लाग्यो, यस्तो भोक लागेको छ आज।
गाइस, म अब अर्को पालि हजुरहरूलाई म खिचेर राख्छु म हेर्छु।
अर्को पालि हामी खिचेर राख्छौँ होइन।
मलाई आज कस्तो भोक लागिरहेछ।
अझै कति सिन आउन बाँकी छ,
अन्त
बाबा छोरीले पकाएर खुवाउँछु भनेको भएर म
रुवा पनि पक्छु म धुरन्धर।
भरे तिमीलाई धुरन्धरमै रुवाएर देखाउँछौँ हामी।
ओके ल ओके त्यस्तै हुँदैछ। अब अहिले पछि खाँदाखेरि भेटौँला हजुरहरूलाई।
ल गाइज, हाम्रो चाहिँ यहाँ भटौरा रेडी हुँदैछ। यमी यमी भटौरा ढेन्टेडे। यहाँ बेल्ने मान्छे, यहाँ हाम्रो स्टक क्लियरेन्स,
अहिले हुन्छ स्टक लिएर
स्टक क्लियरेन्स अहिले हुन्छ यहाँ भटौराको।
इल्यो।
ल गाइज, हाम्रो चाहिँ यहाँ भटौरा खाने कार्यक्रम सुरु भइसक्यो होइन। अनि बुवा कस्तो भएछ हामीले पकाएको बाउ छोरीले मिलेर? ठिक छ, ठिक छ अरे। है तँलाई चाहिँ कस्तो लाग्यो आफूले बेलेको भारतको नक्सा जस्तै?
बेलेको ठिकै छ त उयो।
स्वाद त मिठै छ, गोलो गोलै छ, यतिको मेहनत होइन।
ए
अनि हामीले कस्तो सेवा गऱ्यौँ होला आज होइन?
तिनवटा चारवटा
सेवा राम्रै हुँदैछ होइन?
राम्रो हुँदैन हौ। पकाएर खानु सेवा हुन्छ,
सेवै त हुन्छ नि, अरू बेला तिमीले सेवा गर्छौ, अहिले आज हामीले सेवा गरेको।
सेवा गर्छ हाम्रो सेवा। मिठो
ओइ ब्रो, तँलाई चाहिँ कस्तो लाग्यो?
खाएकै छैन यसले, के भन्छ मलाई एउटा थाहा लाग्यो।
अँ
के अहिले ठिक्क भएको छ, सबै चिन्नु ठिक्क भएको छ।
आज मिठो अरे, आज मिठो अरे, रिभ्यू भइसक्यो यसको।
ए ल
ल सुरु भयो। मलाई चाहिँ दह्रो दह्रो करारावाला मनपर्छ होइन।
के भयो टडाएको?
म त्यो भन्न आँटेको थिएँ।
तरकारी पनि थोरै ल्याएछ।
के भयो?
बनाउनुको थोरै हो।
तरकारी थोरै भयो?
होइन, अँ लिँदिनँ।
मलाई धेरै भएको के?
ए, नाटक गर्छु। ल आज चाहिँ नेक्स्ट डे भइसक्यो। बाबुलाई स्कुल पुर्याएर आएर बुढाले चाहिँ यो हाम्रो स्टुडियोको यो उसलाई रेडी गरेको अवस्था के के टाल्ला यस्तो भएछ, भित्ता पुरा बिग्रेको छ। अब यसमा माथि तल कलर सलर गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ खै के गर्नका लागि हो यहाँनिर त्यहाँ अलिअलि टालटुल गरेर माथि पहिला सिलिङ लाउनु पर्ने अरे, त्यसपछि बल्ल वाल। अब यहाँ के कस्तो कलर लाग्छ हेर्दै गर्नुहोला। अनि हामी चाहिँ एक दुई दिन भयो चिकन अचार बनाउनु भएको छैन। अब दुईवटा डब्बा चाहिँ चिकन अचार बाँकी छ, अब बनाउनु पर्ने हुन्छ चिकन अचार। अनि यहाँ चाहिँ छ हामीसँग बिजुली अचार। बिजुली अचार चाहिँ कस कसलाई चाहिन्छ होला, मगाउनु सक्नुहुनेछ। यसपालि हामीले अकबरे खुर्सानी मिक्स गरेर मजाले बनाएको छौँ। यसपालिको झनै मिठो भएको छ। बिजुली अचारहरू चाहिँ स्टक भइसकेको छ।
यहाँ हाफ प्यान्ट लिएर आएको, मेरो ड्युटीको हाफ प्यान्ट।
बुढा चाहिँ ड्युटीमा जान आँटेको अवस्था अरे, अब ड्युटीमा जाने अरे होइन।
ड्युटीमा जान आँटेको। अनि यहाँ आज यो कोठालाई अलिकति सिँगारौँ भन्ने सोच हो, कतिको सकिन्छ।
तर सिँगारिन्छ सिँगारिँदैन थाहा छैन होइन।
सामानहरू नपन्चाइकन गाह्रो छ, त्यही पनि नपन्चाइकन हामी गर्ने कोसिस गर्दैछौँ।
यता छ अलिअलि सामानहरू, यहाँ टेबलमा थुप्रिया छ सामान। अब हेर्दै जाउँ के कस्तो हुन्छ, के गर्न सकिन्छ, अलिअलि टाइम दिन सकिन्छ। त्यही भएर पनि हामीले चाहिँ त्यो पनि फुकाल्ने हो,
अनि यसलाई त म त त्यो गर्दिनँ, यसलाई हामी
त्यो त हटाइदिने हो, त्यो टालिदिने हो त्यसलाई। यो हाम्रो पुरानो घरको पुरानो कोठा नै हो नि त, सबैभन्दा पहिला पहिला बनेको कोठाहरू हो यिनीहरू।
सोकेसको रूपमा प्रयोग गर्छौँ बिस्तारै, बुझेनौ? यसलाई म सोकेसको रूपमा प्रयोग गर्नेवाला छु।
ल हेरौँ न त हजुरको कलाकारिता के के हुँदो रहेछ भन्ने हेर्दै जाउँला। के भयो अरे? गर्मी धेरै, गर्मी धेरै भयो अरे। मलाई थाहा छ किन गर्मी भयो तिमीलाई।
के?
आइनो किन गर्मी भएको आइनो है कोको?
मलाई थाहा छ।
किन किन भन्छ न?
मैले थाहा पाइसकेँ तँलाई के चाहिएको भनेर। गर्मी भयो मतलब
के चाहिएको?
20 रुपियाँ। कोकोलाई पनि गर्मी भयो के छैन? हो कि होइन? 20 रुपियाँ चाहिएको, मैले राइट भनेको भनिनँ।
होइन, गर्मी भइरहेको छ।
अनि 20 रुपियाँको के आउँछ भन् त? आजकल त 20 रुपियाँमा पल्किया खास् नि त। के आउँछ भन त? किन टाईहरू त्यतातिर राखेको हो स्कुलबाट आएर?
म भनिदिउँ के आउँछ?
के आउँछ?
के आउँछ?
20को चिज खानुलाई भनेको होइन,
तातो तातो आउँछ, तातो
होइन।
बरफ हो कि के हो, दुध के भन्छ, दुध कुल्फी हो कि के हो,
तातो आउँछ।
त्यसैको खानु। कस्तो गर्मी छ हौ भन्छ, केही गर्मी छैन अहिले त, ठिक्क छ।
हामीलाई त गर्मी लागेको छैन।
गर्मी छैन भन्छिन्छ।
गर्मी छ? अनि हजुरलाई पनि गर्मी भएर यहाँ छेउमा आएर बसेको? हाँ कोको? छिर्यो है टेबल मुनि। अब
तँ
टेबल मुनि छिर्यो है कोको। हो रहेछ, कोकोलाई पनि गर्मी भएछ। आइया मरे भाइ ठोकाइस, कुल्फी खानुलाई जस्तो लाग्छ है मलाई चाहिँ। त्यो क्यालकुलेटरको डब्बाहरू छरेको पछाडि कस्तो खाले किनेर ल्याएको त्यही हो?
पक्का झुक्कियो हौ।
खोइ हेरौँ। ल आज चाहिँ नेक्स्ट डे हो। मेरो कान्छा स्कुलबाट नि आइसक्यो, गर्मी भयो अरे। हाम्रो चाहिँ कोको हुनुहुन्छ यहाँ चाहिँ, कोकोजी, कोको कोको कोकोना कोको कोकोना। हेर न फेरि। ल हिँड त, ल हिँड। गर्मी भयो भने पानी खानुपर्छ।
तँ।